नमस्कार साथीहरू, आज पनि हामी आइसकेका छौँ होम सर्भर कन्स्ट्रक्सन जर्नीको जेङ्गो पाइथन सर्भर 9 सिरिजमा। यस सिरिजमा हामी फुल्ली एउटा सर्भर बनाउनेछौँ जुन हामी घरको सबै एप्लायन्सेसहरूको लागि स्मार्ट वे तरिकाबाट अन अफ गर्नको लागि आजको 9 सिरिजमा हामी स्टार्ट गर्न गइरहेका छौँ। आजको सिरिजमा रहेको छ ड्यासबोर्ड प्रो। ड्यासबोर्ड चाहिँ एकदम एडमिन ड्यासबोर्ड चाहिँ अलिकति स्मार्ट ब्युटिफुल खालको, अलिकति सुन्दर खालको ड्यासबोर्ड बनाउनको लागि कसरी गर्ने भन्ने कुरामा आज जानकारी लिन गइरहेका छौँ। सुरु गरौँ आजको यस सिरिजमा। फर्स्टली हामी भिएस कोड ओपन गरौँ। भिएस कोडलाई हिजोसम्म हामीले एउटा मोबाइल भ्यूमा रेकर्ड गरिरहेका थियौँ भने आजबाट चाहिँ हामी एकदम ठुलो स्क्रिनमा, वाइड स्क्रिनमा रेकर्ड गरिरहेका छौँ। तपाईँले मोबाइल हेर्दै हुनुहुन्छ भने ल्यान्डस्केपमा हेर्न सक्नुहुन्छ र युट्युबहरूमा हेर्न सक्नुहुन्छ। त्यसपछि हिजोसम्मको यो सिरिजलाई हामी कन्टिन्यू गर्दैछौँ। फर्स्टली हामी पहिलाको टर्मिनललाई किल गरेर न्यू टर्मिनल ओपन गर्दैछौँ। सदा चाहिँ सोर्स भिएनभी बिन एक्टिभ गरेर भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गरौँ। अनि हिजोसम्म गरेको कुरा हेर्दैछौँ। Python manage.py run server गरेँ अनि चाहिँ मैले यसलाई ओपन गरेर हेरेँ। अहिलेसम्म हामीले यो होम पेज चाहिँ बनाएको छैन, मेन पेज चाहिँ हामी चाहिँ सिधै एप्लायन्सेसमा जान्छौँ। Welcome to server छ। त्यसपछि अनि हामीले के गरेका थियौँ, योमा नभएर हिजोको सिरिजमा चाहिँ एडमिन ड्यासबोर्ड बनाएका थियौँ, एप्लायन्सेस बनाएका थियौँ। एप्लायन्सेसमा डिभाइसहरू एड गर्नको लागि एउटा फर्म जस्तै जेङ्गोको प्रिबिल्ड एउटा ड्यासबोर्ड छ, यसलाई चाहिँ हामीले एड गरिरहेका थियौँ। जस्तै अब मैले यहाँनिर एउटा फ्यान गरेँ, स्ट्याटस अन र किचनमा किचन गरेँ, सेभ गरेँ, यहाँनिर एड भयो, किचन फ्यान अन छ। अब स्ट्याटस चाहिँ चेन्ज गर्न सकियो। अब यसलाई चाहिँ अलिकति स्ट्रक्चर बनाउँ होइन, थोरै स्ट्रक्चर भ्यू बनाउँ आजको सिरिजमा। अब आजको सिरिजमा थोरै यसको डिजाइन बनाउनको लागि चाहिँ हामीले थोरै यसको एडमिनको डिजाइन चेन्ज गर्नुपर्ने हुन्छ। एडमिनमा गएर हामीले यसलाई भ्यूलाई चाहिँ लिस्ट डिस्प्ले गर्नुपर्ने हुन्छ होइन। थोरै डिजाइन चेन्ज गर्ने लिस्टमा देखाउँछ। एडमिन चाहिँ यसलाई थोरै एडमिन डट पाईको पुरै कोडलाई हामीले चेन्ज गरिदिउँ है त। लगेर एडमिन डट पाईमा गएर यसले के फरक गराउँछ भन्दाखेरि मोडल एडमिन, त्यसपछि यसलाई चाहिँ यो एडमिन रजिस्टर गरेर यसलाई चाहिँ एप्लायन्सेसभित्र रजिस्टर गरेर एडमिन चाहिँ मोडल एडमिन मोडलको उसको एडमिन बनाउँछ र अरू अरू थोरै डिजाइनहरू हेर्न सक्छौँ। अहिले यति मात्रै हेर अहिलेको लागि। अब यसलाई चाहिँ रिफ्रेस गरेर हेरेँ, यस्तो देखायो होइन। अब अहिले चाहिँ के चेन्ज भयो, फ्यान नाम चाहिँ यता भयो, स्ट्याटस लोकेसन यो चाहिँ लिस्टमा देखाइदियो। अनि चाहिँ त्यसपछि फिल्टर, यो फिल्टर छ, स्ट्याटस र लोकेसन अनुसार फिल्टर गर्ने लिस्ट फिल्टर भन्ने हुन्छ होइन। यो पनि फङ्सन हो, लिस्ट डिस्प्ले भन्ने पनि फङ्सन हो र सर्च फिल्ड भन्ने पनि एउटा फङ्सन छ। यसलाई चाहिँ दियो। अब चाहिँ हामीले कहाँ कहाँ एप्लाई भयो भन्दाखेरि सर्च फिल्ड यहाँ आयो होइन। त्यसपछि यस साइडमा चाहिँ बाई स्ट्याटस र बाई लोकेसन यो चाहिँ यसमा आयो र लिस्ट चाहिँ यसमा आयो। अब यसमा चाहिँ हामीले जो चेन्ज गरेर नेम लोकेसन सर्च, नेम मात्रैले सर्च गरौँ अथवा यसलाई यतिकै छोडिदिउँ, नेम लोकेसन यो सबै देखाउने एकचोटिलाई हटाएर देखाउँ है त। यसलाई हटाएर देखाइदिउँ, हटाएर देखाइदिउँ भने अहिले चाहिँ हामी सबै देखाइदिउँ एकचोटिलाई। र अर्को छ यहाँनिर चेक मार्कहरू यस्तो देखाएको नदेखाउने कस्तो देखाउने भनेर चाहिँ अब यो के छ, organize field name location status चाहिँ अर्डरमा कसरी राख्ने, आफ्नो अर्डरमा पनि राख्न सकिन्छ। जस्तो कि आफ्नो आफ्नो अर्डरमा राख्नलाई अब फिल्टर नभए नेम नभए लोकेसन फर्स्टमा राखेर यसलाई चाहिँ लास्टमा राखिदिउँ। अहिलेसम्म अहिले हामीले चाहिँ नामहरू चेन्ज भएको छ कि यो माथिको लोकेसन पावर स्ट्याटसको सट्टामा पावर देखिरहेछ होइन। अब यो चाहिँ अगाडि गरेको अनुसार कुन फङ्सन, यो फङ्सन अनुसार चाहिँ नाम चेन्ज भएको छ। त्यसपछि रहेको छ मल्टिपल मोडलहरू पनि रजिस्टर गर्न सकिन्छ। हामीले अरू कुनै पनि मोडल छ भने यसलाई चाहिँ मल्टिपल अरू अरू यहाँनिर अरू अरू मोडलहरू मोडल डट पाइमा सामान्य अर्को क्लास एप्लायन्सेस छ भने अब यहाँनिर अर्को मोडल मानौँ टपिकमा पर्दैन तैपनि बनाइदिएँ, युजर नभएर मेम्बर अब यसलाई चाहिँ मेम्बर चाहिँ नेम र name is equal to model dot char field यत्तिकै राखिदिउँ। अहिले लेन्थहरू कुनै पनि राखौँ, नेम अनि phone number, phone number फिल्डै नै रहेछ यसको लागि phone equal to phone number field केही पनि नराखेर गऱ्यौँ न यत्तिकै कस्तो देखिन्छ। यसलाई गरेँ, फोन नम्बर फिल्ड छैन, सायद फोन नम्बर फिल्ड चाहिँ एट्रिब्युट छैन भने होइन। यसलाई चार नै गरिदिउँ न, चार फिल्ड नै गरिदिउँ। त्यसपछि एडमिनमा गएर रजिस्टर गरौँ, अर्को क्लास एडमिन क्लास नै गरौँ, @admin class admin dot register के गर्ने, हाम्रो मोडल कुन थियो, मेम्बर यसलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन, कमा मेम्बर्स। यसलाई चाहिँ अब हामीले क्लास लेखौँ, member admin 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 dot model admin गरेर अब चाहिँ लिस्ट डिस्प्ले इक्वल टु के के देखाउने त, दुईवटा मात्रै छ, name comma phone, phone number छ कि फोन छ, फोन मात्रै छ। यति गरिदिउँ। अहिले फिल्टरहरू केही पनि नलगाउँ, त्यतिकै हेरिदिउँ। यो चाहिँ अब यहाँनिर यसमा एप्लायन्सेसको तलतिर आउनुपर्ने हुन्छ है। मेम्बर्स आयो, यहाँ के इरर आयो भन्दाखेरि operational admin appliances is not के भनेछ, I know यहाँनिर छ no table is not found, केही पनि फाउन्ड भएन भनिरहेको छ होइन। यसको लागि सिधै कन्ट्रोल सी सिएल क्लियर। अब Python manage py make migration गर्नुपर्छ भनेको थियौँ। म्यानेज पाई माइग्रेसन, अनि माइग्रेसन बनिहाल्यो, क्रिएट मोडल मेम्बर बन्यो यहाँनिर। त्यसपछि म्यानेजर पाई माइग्रेट गर्न बित्तिकै अब रन सर्भर गरिदिउँ। रन सर्भर गर्न बित्तिकै यो चाहिँ स्टार्ट भयो। अब ठ्याक्क लाएर देखिहाल्छ members, click members, no members छैन, नाम खड्का, फोन नम्बर एनिमोर एउटा भयो फोन नम्बर। अब इमेल पनि थपिदिउँ न त यसैमा। यसरी यहाँबाट easy side EMAIL email equal to models dot के छ यहाँभित्र छ त कतै email field, email field try गरौँ, काम गर्छ कि गर्दैन छ। अब सेभ गरेँ, एडमिनमा पनि इमेल पनि देखाइदिउँ। यसमा गएर EMAIL email यसो हेरौँ त, फ्याट लगाएर देखाएन, के देखाएन, हामीले माइग्रेसन गरेकै छैनौँ। मेक माइग्रेसन यहाँ चाहिँ अप्सन कुन चाहिँ गर्नुपर्ने छ भन्छ, one default existing column and manual default value is model dot py one थिचे। अब यसमा चाहिँ हामीले एउटा पहिलाको चाहिँ इम्पिटी भ्यालु थियो नि त होइन, त्यसलाई चाहिँ हामीले डिफल्ट इक्वल टु नन गरिदिनु पर्ने जस्तो देखियो है, किनभने यहाँनिर मेक माइग्रेसन गऱ्यौँ। अब चाहिँ हुन्छ होला। माइग्रेट किन भएन, न्यू एप्लायन्स एकचोटिलाई यसलाई डिलिट गरिदिउँ न त के हुन्छ। मल्टिपल भ्यालु त्यहाँ इम्प्टी भ्यालु भएको भएर चाहिँ त्यस्तो देखाएको थियो है। यसरी अब मेम्बर्स तिनवटा फिल्ड देखायो। अब यो चाहिँ समस्या चाहिँ आउँछ फेरि पनि, ननले नो केही पनि दिउँ होइन। एकचोटि चाहिँ हामीले पुरै एसक्युएल टेबल नै डिलिट गर्नुपर्ने जस्तो देखियो। यहाँनिर अलिकति एरर सल्भ गर्न अलिक गाह्रो भयो। एकचोटि यसलाई हानिदिउँ पुरै। अब यो गर्दाखेरि त पुरै सायद युजर एडमिन नै छैन। म्यानेजर पाई यो गर्दाखेरि म्यानेजर पाई KRCREAT create SUPERUSR, योभन्दा पहिला चाहिँ गर्नुपर्ने हुन्छ। रन सर्भ मेक माइग्रेसन गऱ्यौँ, माइग्रेट गऱ्यौँ। यो के भएको छ भन्दाखेरि डाटाबेस चाहिँ अलिकति हाम्रो टेबलको स्ट्रक्चर नमिलेको भएर त्यहाँनिर अलिकति दिएको थियो। जस्तै हाम्रो यो चाहिँ मेम्बर्समा इमेल फिल्ड थिएन, खाली थियो, इम्पिटी भ्यालु। पहिला चाहिँ हामीले इम्पिटी भ्यालु खाली गराएको भएर यस्तो देखेको थियो। अब रन सर्भर गरेँ चाहिँ अब यहाँनिर त्यो देख्नै पर्ने हुन्छ। लगइन गरौँ, जितेन्द्र मेरो आइडी भयो। एप्लायन्सेसमा पनि सबै खाली भइसक्यो। एड एप्लायन्सेसमा मानौँ LED office LED status on save एउटा गरेँ। मेम्बर्समा पनि मेम्बर्स न्यू मेम्बर्समा गएर कहिलेकाहीँ डाटाबेसको समस्याले गर्दाखेरि त्यस्तो सबै क्लियर गर्नुपर्ने हुन्छ। समस्याहरू बुझिएन भने चाहिँ यसको बारेमा छलफल गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद, thank you, नमस्ते।